सम्पूर्ण श्रद्धालु भक्तजनहरू नमस्कार। श्री स्वस्थानी व्रत कथा रूपी पावन कथा अन्तर्गत आज 27औं अध्यायको कथालाई श्रवण गर्न गइराखेका छौँ। सुरुमा मन्त्र पुष्पाञ्जलीबाट आजको यस श्रृङ्खलालाई सुरुवात गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ सप्तविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि डोलेहरूले भने, हे महारानी, त्यहाँ स्वर्गबाट अप्सराहरू आएर स्वस्थानी परमेश्वरीको व्रत बसेका रहेछन्। ती अप्सराहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देखेर उनैका संसर्गमा हामी पनि पूजा गर्न लाग्दा केही विलम्ब भयो, केही ढिला भयो, क्षमा गर्नुहोला भनेर भने। हजुरलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, हजुरले पनि ग्रहण गर्नुहोस्। तिनीहरूका यस्ता कुरा सुनेर चन्द्रावती अत्यन्त क्रोधित भएर राता राता आँखा पारेर दाराकिटी नागले झैँ निश्वास फेरि सुस्केर हाली मत्ता हात्ती रिसाए झैँ ठुलो स्वरले गर्जेर, हे पापिष्ट डोले हो, मलाई यस्तो जङ्गलमा एक्लै छाडेर व्रत गर्न लाग्यौ, के सेवकको धर्म यही हो? त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त स्वस्थानी भनेको नाम कहिले सुनेकी पनि छैन। कहाँ कि देवी हो, के गर्न सक्दछे? तिमीहरूले मलाई हेला गरेर नटेरेको हो। वनमा भयो र नभए तिमीहरूलाई अवश्य मार्ने थिए। म कहिले पुगौँ भनेर हतपताएर आएकी, मलाई तिमीहरूले विलम्ब गरिदेऊ। अपराधीमा पनि ठुलो अपराधी तिमीहरू जस्ता व्यक्तिलाई नै भन्दछन्। यति भन्दै बानर उफ्रे झैँ उफ्री डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर थोथो गरी थुकी खुट्टाले कुल्चेर फालिदिन्। फेरि यसै गरौँला कि चाँडै लैजाओ भनिन्। तब बिचरा डोलेहरू डराई डराई केही बोल्न नसके। आँसुका धारा बगाउँदै मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झिएर चुपचाप डोली बोकेर हिँडे। लावण्य देशको नजिकै पुग्ने ठाउँमा शाली नामकी नदी थिइन्। त्यहाँ पुगेर आधा नदी तर्ने बेलामा स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले अकस्मात चाँदनी टागे झैँ मेघ उठेर मुसलधारे पानी पर्न लाग्यो अनि ठुलो हुरी आयो र चन्द्रावती शाली नदीमा डोलीबाट लडिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले पक्षीरूप भई कैलाशमा गएर आनन्दले रहन लागे। हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती ब्राह्मणी महापातकी भएर जलभित्र पडिरहिन्। जुन दिन चन्द्रावती शाली नदीमा खसिथिन् त्यसै दिनदेखि शाली नदी बगिनन्, स्थिर भइरहिन्। माझीहरूले देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्राह आएर बस्यो कि वा कहीँ कुनै यज्ञमा उत्पात हुन लाग्यो र यस्तै भयो, यस्तो भयो, यो राजालाई सुनाऊ भनी ती नगरका व्यक्तित्वहरूले नवराज राजा कहाँ गई बिन्ती गर्न लागे, हे महाराज, शाली नदी बगिनन् स्थिर भएकी छन्। यस्तो भएको हामीले आजसम्म कहिल्यै सुनेका पनि थिएनौँ, तर आज प्रत्यक्ष देखियो। यो कस्तो अनर्थ भयो, यो आश्चर्य भयो, विचार गरी बक्सियोस्। माझीहरूका यस्ता कुरा सुनि नवराज राजाले मन्त्रीलाई डाकी सारा कुरा बताए। प्रजाहरू समेत शाली नदीमा गएर माझीहरूलाई जलभित्र केही छ कि जाल हालेर हेर भनेर काम अराए। माझीले जाल हालेर हेर्दा चन्द्रावती जालमा अल्झेर पानीको बाहिर आइन्। तर ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी भएर हात पाउ झरे जस्तै चेत हराएकी, हिलोले छोपी मुढो जस्तो हात पाउ भएकी, मुढो जस्तो शरीर भइरहेकी। यस्तो देखिएको हुनाले यो के वस्तु हो भन्ने ठम्म्याउन पनि नसकेर नदीको किनारमा मिल्काएर हे महाराज, हामीले केही पनि पाउन सकेनौँ भनेर बिन्ती गरे। अनि नवराजले हे गङ्गे, तिमी किन स्थिर भएकी छौ, मैले बुझ्न सकिन, मदेखि प्रसन्न हौ भनेर नवरत्न पारोसहित गाईको दुधले अर्घ्य प्रदान गरे। राजाले अर्घ्य दिन साथ शाली नदी बगिन्। त्यो देखेर आश्चर्य मान्दै प्रजासहित नवराज राजा पनि दरबारमा फर्किए। त्यसपछि चन्द्रावती ब्राह्मणी कस्ते भइरहन् भने छेडछेडमा मूर्छा परिरहने, छेडछेडमा चेष्टा भइरहने, छेडछेडमा भोक प्यास आदिका अनेक कष्ट पाई मुडो झैँ शाली नदीको तटमा रहिन्। एक दिन साह्रै भोक लाग्यो र खाने वस्तु केही नपाउँदा माटो खान्छु भनेर हातमा लिन्। त्यो माटो ढुङ्गा भयो। ढुङ्गा पनि खान भनेर हातमा लिन्। खान खोज्दाखेरि त्यो पनि हाड भयो। हाड पनि खान खोज्दाखेरि त्यो खरानी भयो र खरानी पनि खान्छु भनेर खान लाग्दा हुरी आएर उडाएर लग्यो। श्री स्वस्थानी परमेश्वरीको व्रतको निन्दा गरेकी हुनाले शीत ताप भोक प्यासबाट हुने अनेक दुःख खपिरहनु पर्यो। त्यसपछि अग्निपुरका कपिल नामका दुई भाइ ब्राह्मण नवराज राजाको निमन्त्रणामा जान भनी त्यतैबाट आए। तिनलाई देखेर चन्द्रावतीले तिमीहरू को हौ, कहाँ जान लागेका भनेर प्रश्न गरिन्। तिनले भने हामी कपिल नामका ब्राह्मण हौ। लावण्य देशका नवराज राजाले नवराज राजाको ब्राह्मण भोजनको निमन्त्रणामा जान लागेका हौँ। चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, मैले कति दिनदेखि केही पनि खाएको छैन, खान पाएको छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए पुण्य प्राप्त हुनेछ। म असहाय अनाथमाथि दया गर। तब ती ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै हुन्छ भनेर भन्न सक्दैनौँ, किनभने राजाको महलमा के कसो हुन्छ कसैलाई पनि थाहा हुँदैन। फेरि हामी ब्राह्मणले ल्याउन हुने वस्तु दिए त ल्याउला, ल्याउन नहुने वस्तु दिए भने कसो गर्ने त आशा गरेर नबसेस। यति भनेर ती दुवै भाइ लावण्य देशमा गए। नवराज राजाले डाकेका सबै ब्राह्मणलाई यथेष्ट भोजन गराई दक्षिणा दिए। सबैजना राजालाई आशीर्वाद दिए। प्रसन्न मनले आफ्ना घर गए। ती अग्निपुरका कपिल ब्राह्मण अघिका कुरा सम्झेर यसै जाउँ भने पापिनीले आश गरिरहेकी होली, मागौँ भने कसरी मागौँ, लोभी भन्दछन् कि भनेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने यस्ता प्रकारका कर्महरू गर्न लागे। तिनको गति गोमा राजमाताले देखेर भण्डारेलाई भनिन्, हे भण्डारे हो, ती दुवै ब्राह्मणले खान पाएनन् कि सन्तुष्ट भएनन् रहो कि किन यत्र तत्र घुम्दैछन्, प्रश्न गर। अनि भण्डारका ती भण्डारेहरूले तिनको नजिकै गएर सोधे, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि तृप्त भएनौ, इच्छा भए फेरि भोजन गर। अनि ब्राह्मण भन्दछन्, हे भण्डारे, हामीले इच्छापूर्वक भोजन गर्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामी आउँदा शाली नदीका तटमा कुष्ठरोग भएर हात पाउ खसेकी कोही स्त्रीले देखेर कहाँ जान्छौ भनेर सोधी। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए, कति दिनदेखि खाएकी छैन भनेर भनेकी थिए। अतः अब यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली, केही लगिदेऊ भने कसरी मागौँ भन्ने सङ्कोचले यताउता हिँडेका हौँ। त्यो कुरा भण्डारीले राजमातालाई लगेर पनि श्रवण गराए। अनि उनले ती दुईजनाले बोक्न सक्ने जति अन्न दिनु भनिन् र भण्डारेहरू भण्डारमा राखेको वस्तु लिन भनेर गए। तर भण्डारमा जाँदा राजाको सम्पूर्ण भण्डार नै सुक्न लाग्यो। दिने जस्तो वस्तु केही पनि नपाई राजमातालाई बिन्ती गरे, राखेको स्थानमा कुनै पनि वस्तु छैन, के दिने? त्यति सुनि गोमा आफै गएर भण्डारमा हेरिन् र दिने वस्तु केही पनि देखिनन्। दिने वस्तु केही पनि नदेखिसकेपछि आफूलाई भनेर पकाइराखेको भात यही देऊ भनिन्। भण्डारे त्यो भात लिएर गए। ब्राह्मणलाई भन्दछन्, हे ब्राह्मण, त्यसको नाम लिन साथ राजाको सम्पूर्ण भण्डार नै सुक्न गयो। यो राजमातालाई पकाइराखेको अन्न छ, यही लगिदेऊ भनी जिम्मा लगाइदिए। ब्राह्मणहरू लाज मान्दै त्यो भात लिएर दरबारबाट निस्किए। तिनीहरू जान साथ राजाको भण्डार फेरि पहिले जस्तो थियो त्यस्तै भयो। जहाँ जहाँ जुन जुन वस्तु राखेको थियो त्यही त्यही देखियो भनी कुमारजीले अगस्त्य मुनिलाई श्रवण गराउनु भयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां नवराज ब्राह्मण भोजनं नाम सप्तविंशोऽध्याय। हरये नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। पनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। हरि ओम तत्सत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।